दर्शनको लागि आज हामी जाँदैछौँ। तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 12 र 14 स्थित आस्था र प्रकृतिको सुन्दर सङ्गम छाव्दी वराही मन्दिरमा हामी आज जाँदैछौँ र आउनुहोस्, सबै मिलेर दर्शन गरौँ माता छाव्दी वराहीको। दमौलीको गणेशमान चोकबाट हामी टेम्पो चढेर लाग्दैछौँ अब छाव्दी वराही मन्दिरतिर। र जब हामी छाव्दी वराही मन्दिरतिर लाग्छौँ तब हामीले देख्न पाउँछौँ यस्ता यस्ता दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। यहाँ पनि यस्तो हरियो दृश्यहरूले हाम्रो मन पनि मोहित बनाएको हुन्छ। ल लागौँ, अब हामी पुग्दैछौँ छाव्दी वराही मन्दिर केही मिनटमै। हाम्रो यात्रा हाम्रो परिवारसित एउटा अविस्मरणीय हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। हामी लाग्दैछौँ भातगाउँबाट अगाडि। अब हामी केही क्षणमा नै पुग्नेछौँ छाव्दी वराही मन्दिर। टेम्पोबाट झर्नासाथ हामीले देख्छौँ दाहिने र देउरेतिर पसलै पसलहरू छन्। ती पसलहरूमा विभिन्न किसिमका खेलौनाहरू देखिन्छन् र साथसाथै पूजाका सामग्रीहरू पनि हामीले देख्न सक्छौँ। यसले के लाग्छ त भन्दा केटाकेटीहरू, महिलाहरू र भक्तजनहरू यहाँ प्रशस्त मात्रामा आउने रहेछन् भन्ने कुराको जानकारी हामीलाई यहाँबाट हुन्छ। जय छाव्दी वराही। छाव्दी वराही व्यास नगरपालिका वडा नम्बर 12 को क्षेत्रबाट अब हामी पुग्दैछौँ व्यास नगरपालिका वडा नम्बर 14तिर। यो व्यास नगरपालिका वडा नम्बर 14 को हामीले जब अगाडि बढ्छौँ तब हामीले देख्न पाउँछौँ छाव्दी वराही विकास कोषको सम्पर्क कार्यालय। सम्पर्क कार्यालय कटिसकेपछि अब हामी लाग्छौँ मन्दिरको प्राङ्गणतिर। त्यो छाब्दी खोलाको दृश्यहरू सब पानी मूल कसरी कसरी आइरहेछ। यो हाम्रो व्यास नगरपालिका वडा नम्बर 14। आज भारतका लाखौँ श्रद्धालु नेपालका पवित्र तीर्थहरू जस्तै पशुपतिनाथ मन्दिर, मुक्तिनाथ मन्दिर र जनकपुर धाममा दर्शनका लागि आउने गरेका छन्। छाव्दी वराहीलाई पनि उचित प्रचार प्रसार, पूर्वाधार र व्यवस्थापनद्वारा अन्तर्राष्ट्रिय धार्मिक गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। स्थानीय धार्मिक परम्परा अनुसार पशु बलिको प्रचलन कायम राख्नुपर्ने आवश्यकता देखिएमा मुख्य मन्दिर परिसरभन्दा केही टाढा बलि केन्द्र स्थापना गर्ने विकल्पबारे पनि अध्ययन गर्न सकिन्छ। शान्त वातावरण, हरियाली डाँडाकाँडा र आध्यात्मिक ऊर्जा भरिएको यो स्थान हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्व बोकेको पवित्र तीर्थस्थल हो। यहाँ देवी वराहीलाई शक्ति स्वरूपमा पूजा गरिन्छ, जसले भक्तजनको रक्षा गर्ने र मनोकामना पूरा गर्ने विश्वास रहँदै आएको छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। वराही देवीलाई अष्टमातृका मध्ये एक शक्तिशाली देवी मानिन्छ, जसले दुष्ट शक्तिहरू नष्ट गरी भक्तलाई साहस र सुरक्षा प्रदान गर्छिन्। छाव्दी वराही माताको दर्शन गर्नुहोस्, आउनुहोस्, हजुरलाई कस्तो लागेको छ? छाव्दी देवीको दर्शन गर्नुहोस् र पुण्य कमाउनुहोस्। यो पुण्य कमाउनको लागि यसलाई सेयर गर्नुहोस् र तपाईँका इष्टमित्रहरू, छोराछोरीहरू देश विदेशमा तपाईँले पुर्याउनुहोस्, ताकि छाव्दी वराही माताले सम्पूर्ण परिवारलाई कल्याण गर्नु। लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला भन्ने मैले विश्वास पनि लिएको छु।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
स्थानीय जनश्रुति अनुसार प्राचीन कालमा यस क्षेत्रमा रहेको जलाशयमा दिव्य माछाको दर्शन भएपछि गाउँलेहरूले त्यसलाई देवीको स्वरूप मानेर पूजा प्रारम्भ गरेका थिए। त्यसपछि यहाँ मन्दिर स्थापना भएर मनोकामना पुरा हुने शक्तिपीठका रूपमा प्रसिद्धि फैलियो। यस्तो पनि जनश्रुति हामीले पाउँछौँ।
व्यास भूमि यो पुण्यको अन्यको आश्रय स्थल गरी दीन रहीन र दुखीको ममता प्रभु हरि जय छाव्दी।
वराही मा। जय छाव्दी वराही माता, जय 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 हो छाव्दी वराही मा। मत्स्य स्वरूपा देवी जलचर तिम्रो स्वरूप, माता तिमी हौ हाम्री, तिमी नै विश्व विनूप। जय छाव्दी वराही माता, जय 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 हो छाव्दी वराही देवी। जलचर तिम्रो स्वरूप, माता तिमी हौ हाम्री, तिमी नै विश्व विनूप। जय छाव्दी वराही माता, जय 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 हो छाव्दी वराही मा।
यस्तो सुन्दर दृश्य हजुरहरूलाई म देखाइरहेको छु। हरियो डाँडाबाट फुटेको मूल छहरा बनेर निस्केको प्रकृतिको अनुपम उपहार कलकल बगेकी छाव्दी वराही गङ्गा। जलचरहरू नाचेका दृश्यहरू यस्ता छहराहरूमा हेर्नुहोस् त कसरी नाचिरहेका छन् माछाहरू। यो हो छाव्दी वराही। हजुर नमस्कार।
नमस्कार।
अनि हजुरको शुभ नाम?
मेरो केरसिंह थापा।
हजुर यहाँको पुजारी?
म सहायक पुजारी।
हजुर सहायक पुजारी हुनुहुन्छ हाम्रो छाव्दी वराह मन्दिरको। के भन्नुभयो नाम?
केरसिंह थापा।
केरसिंह थापा।
हजुर।
जय छाव्दी वराही माता, जय छाव्दी वराही माता, जय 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 हो छाव्दी वराही मा।
स्वर्गको अनुभूति गर्नु छ भने छाव्दी वराही मन्दिर अवश्य आउनुहोस्। यो तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 14 र 12 को बिचमा पर्छ र यो यस्तो प्रकारको यहाँ तपाईँलाई मैले देखाइरहेको छु। यो हो छाव्दी वराह मन्दिर, व्यास नगरपालिका। यति सुन्दर दृश्य यो स्वर्गभन्दा कम अवश्य पनि छैन। कसैले भन्छ स्वर्ग कहाँ छ, स्वर्ग कहाँ छ, स्वर्ग यहाँ छ। यो हो छाव्दी वराही।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः।
देवी जलचर तिम्रो स्वरूप, माता तिमी हौ हाम्री, तिमी नै विश्व विनूप। जय छाव्दी वराही माता, जय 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 हो छाव्दी वराही मा।
ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
आज हामीले छाव्दी वराह माताको दर्शन गरेर अब हामी दमौलीतिर प्रस्थान गर्न लागिरहेका छौँ। माता छाव्दी वराहीले हामी सबैलाई कल्याण गरून्, नेपालले प्रगति गरोस्, हामी उन्नतिको बाटो लागौँ र छाव्दी वराहीले हामी सबैलाई आशीर्वाद दिउन् भन्दै म तपाईँहरूको अगाडि बिदा हुन चाहन्छु। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है। नमस्कार। खोलालाई अतिक्रमण गरेर, यो पुण्यभूमिलाई अतिक्रमण गरेर पनि घरहरू बनाएको देखियो, साह्रै नै नराम्रो लाग्यो। तैपनि हामीले आशीर्वाद लिएर अगाडि बढिरहेका छौँ। अब दमौलीतिर प्रस्थान गर्दैछौँ हामी।
पुण्यको आश्रयस्थल गरी दीन रहीन र दुखीको ममता प्रभु हरि। जय छाव्दी वराही मा, जय छाव्दी वराही माता, जय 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 हो छाव्दी वराही।
माताको चरण शिरोपर गर्दै।
फेरि आउने पनि बाचा गर्दै हामी अब फर्केका छौँ हाम्रो दमौलीतिर। यो हराभरा सुन्दर प्रकृतिको दृश्यहरू हेर्दै र मुसुक्क मुस्कुराउने हाम्रो गुरुजीको मुस्कानमा लोभिँदै अब हामी पुग्दैछौँ हाम्रो व्यास नगरपालिकाको सदरमुकाम दमौली। हस् त नमस्कार, फेरि भेटौँला है नयाँ भिडियो लिएर तपाईँहरूको अगाडि। जय छाव्दी वराही, जय छाव्दी वराही।